सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म हरिराव। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। यो सेयर मार्केट सम्बन्धी रहेको छु। तपाईँहरूले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला होइन। मैले चाहिँ यो सेयर मार्केट सम्बन्धी धेरै पनि भिडियो बनाइसकेको छु। लगभग रेगुलर जसो भिडियो चाहिँ बनाएको छु। आज विशेष अब यो मैले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा चाहिँ यो आज म विशेष तपाईँहरूलाई चाहिँ प्योर इनर्जी लिमिटेडले चाहिँ अब तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्दैछ। अब आइपिओ निष्कासन गर्दै जाँदा यसको चाहिँ इपिएस कति छ त, यो आइपिओ चाहिँ यसको इपिएस कति छ, यसको नेटवर्थ कति छ, अनि कस्तो कम्पनी हो होइन, यसमा चाहिँ भर्ने कि नभर्ने, नाफा घाटा कति छ, तपाईँलाई घाटा छ कि नाफा छ कि के छ भनेर कम्पनीको डिटेल्स एनालाइसिस भिडियो चाहिँ लिएर आएको छु। त्यसैको विषयमा चाहिँ म तपाईँलाई डिटेल्समा चाहिँ जानकारी दिन्छु। यसमा चाहिँ सम्पूर्ण जानकारी यही भिडियोमा छ। तपाईँले चाहिँ अथवा यो प्योर इनर्जीको चाहिँ आइपिओ अब तपाईँ हामी सर्वसाधारणको लागि आएको छ, आउँदैछ। आउँदै गर्दा चाहिँ यसमा चाहिँ लगानी गर्नुभन्दा अगाडि चाहिँ कम्पनीको बारेमा चाहिँ जान्नै पर्ने कुराहरू के छ, यसको इपिएस, नेटवर्थ, लगानी गर्न हुन्छ हुन्न, यसको चाहिँ अब सेकेन्डरी मार्केटमा यसको ओपनिङ प्राइस भन्ने सम्पूर्ण जानकारी म तपाईँलाई यो भिडियोबाट होइन, यो भिडियो हेरिसकेपछि तपाईँलाई पक्कै पनि धेरै कुरा जानकारी प्राप्त गर्न सक्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। म सुरु गर्छु। अब यसमा चाहिँ के छ भन्दाखेरि यो प्योर इनर्जीले चाहिँ योभन्दा अगाडि चाहिँ एउटा चाहिँ आयोजना प्रभावित र वैदेशिक रोजगारमा गएको व्यक्तिको लागि चाहिँ यसले सामूहिक लगानी कोष त्यहाँको कर्मचारीको लागि चाहिँ आइपिओ पनि खुलाएर पनि बाँडफाँड गरिसक्यो होइन। अस्ति भर्खर पनि वैदेशिक रोजगारको लागि चाहिँ यसले बाँडफाँड गरिसकेको छ। अनि त्यस पश्चात चाहिँ यसले बल्ल चाहिँ तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्दैछ कम्पनीले। अब यो के छ भने यो आइपिओ भनेको चैतको यही 2081 चैतको 28 गते चाहिँ यसले चाहिँ आइपिओ खुलाउँदैछ तपाईँ हामी सर्वसाधारणको लागि चैतको 28 गतेबाट खुल्दैछ। अब यसको इपिएस के छ त वाट अनि नेटवर्क कस्तो छ भन्ने विषयमा म चर्चा गर्छु तपाईँसँग। अब यो प्योर इनर्जी लिमिटेडको चाहिँ नेटवर्थ हेर्नुहुन्छ भने यसको डाटा चाहिँ 80-81 को डाटालाई लिनुहुन्छ भने 80-81 को डाटा अनुसार चाहिँ यसको चाहिँ वास्तविक डाटा हो 80-81 को। यसको चाहिँ आरएस चाहिँ रु 96 रुपियाँ 45 पैसा रहेको छ। 80-81 को डाटा अनुसार 96 रुपियाँ 45 पैसा रहेको छ। अब यसको इपिएस पनि अर्निङ पर सेयर पनि कति छ भन्दाखेरि आरएस 2 रुपियाँ 75 पैसा माइनसमा रहेको छ। यसको चाहिँ इपिएस चाहिँ माइनसमा छ, 2 रुपियाँ 75 पैसा माइनसमा रहेको छ। यो पनि यसको फिस्कल इयर 80-81 को डाटा अनुसार रहेको छ। अब यसमा चाहिँ कम्पनीको यही डाटा अनुसार पनि तपाईँको चाहिँ कम्पनीको यही अगाडिको डाटा अनुसार पनि यसको चाहिँ कम्पनी यो कम्पनीको चाहिँ अलिकति कस्तो छ भन्दाखेरि कम्पनी तपाईँको लसमा छ होइन। कम्पनी चाहिँ कति कम्पनी लसमा छ भन्दाखेरि यहाँ म तपाईँलाई सर बताइदिन्छु। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, म तपाईँलाई यहाँ देखाउँछु कम्पनी चाहिँ। अब यहाँ चाहिँ कम्पनी चाहिँ यो यहाँ मैले चाहिँ स्ल्यास यसमा चाहिँ हामीले चाहिँ यो लस यसलाई चाहिँ यो प्रोफिट लसमा यो चाहिँ माइनसमा यसलाई चाहिँ हामीले बुझ्दा यसलाई माइनसमा छ।
अब यो के छ भन्दा कम्पनी लसमा छ। अहिले चाहिँ 80-81 कै यही डाटा हेर्दा यही डाटा अनुसार पनि कम्पनी 2,26,94,696 रुपियाँ 44 पैसा चाहिँ घाटामा रहेको छ। यो 80-81को डाटा अनुसार है, फिस्कल इयर 80-81को डाटा अनुसार कम्पनी चाहिँ घाटामा छ। अब यसमा चाहिँ कस्तो छ भने मैले अघि नै भने कम्पनी घाटामा छ, मैले फेरि पुनः भन्छु 2,26,94,696 रुपियाँ 44 पैसा घाटामा छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब यो कम्पनीले चाहिँ अङ्कित मूल्य, हामीले चाहिँ यसलाई अङ्कित मूल्य भन्छौँ, पार भ्यालु भन्नु, फेस भ्यालु भन्नु होइन, एउटै कुरा हो है। पार भ्यालु भन्नुहोस्, फेस भ्यालु भन्नुहोस् होइन, एक पार भन्नुहोस्, एउटै कुरा। हामीले चाहिँ यसलाई चाहिँ हामीले तपाईँले फेस भ्यालु भन्नुहोस्, पार भ्यालु भन्नुहोस्, एउटै कुरा। अङ्कित मूल्य यसले चाहिँ 100 रुपियाँमा खुलाउँदैछ, एक कितालाई यसले 100 रुपियाँमा खुलाउँदैछ होइन। यसले एक किताको, अब एक कितालाई तपाईँले एक किता यो कम्पनीको लागि एक किता भर्नलाई तपाईँलाई 100 रुपियाँ लाग्छ। अब 100 रुपियाँ लाग्छ होइन, 100 रुपियाँमा खुलाएको छ एक कितालाई, तर चाहिँ यसको चाहिँ नेटवर्थ हेर्नुहुन्छ भने 96 रुपियाँ 45 पैसा नेटवर्थ रहेको छ। अब तपाईँलाई चाहिँ यसो हिसाब गर्दा तपाईँलाई एक कितामा तपाईँलाई यहाँ चाहिँ 3 रुपियाँ 55 पैसा लस हुन्छ है। तपाईँले भर्दा पनि यो लसमा छ भन्ने कुरा बुझ्नु पर्यो। तपाईँले यो कम्पनी भर्दा तपाईँ घाटामा हुनुहुन्छ, एक किता भर्दा पनि तपाईँलाई 3 रुपियाँ 55 पैसा लसमा छ। अब तपाईँले एक किता त तपाईँले भर्नुहुन्न, एक किता पर्दैन पनि होइन। अब अहिले 10 किता भर्नुपर्ने हुन्छ। 10 किता भर्दा यदि 10 किता पऱ्यो भने भर्दा पनि 10 किता भर्दा पनि तपाईँलाई लस भनेर फेरि कस्तो छ भन्दाखेरि 10 इन्टु 3 रुपियाँ 55 पैसा गर्नुहुन्छ भने 35 रुपियाँ 35 रुपियाँ चाहिँ 5 पैसा लसमा छ। फेरि तपाईँले 10 किता भर्दा पनि तपाईँलाई चाहिँ फेरि यसले यो 35 रुपियाँ 5 पैसा चाहिँ लस हुन्छ, भर्दा पनि लस रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो कम्पनी है। अब यसमा चाहिँ विशेष हेर्दा चाहिँ अब भर्दा पनि लस छ भने चाहिँ म अब यहाँ तपाईँलाई चाहिँ सबै डिटेलमा चाहिँ अब यहाँ के छ भन्दाखेरि यदि अब यो चाहिँ सेकेन्डरीमा अब यसबाट तपाईँले चाहिँ कसरी प्रफिट गेन गर्न सक्नुहुन्छ भनेर म तपाईँलाई डिटेलमा भन्छु। अब कम्पनीमा हामी चाहिँ भर्दाखेरि नै घाटामा छौँ भन्न पऱ्यो होइन। सिधा यसको नेटवर्क चाहिँ हेर्दा अलिकति चाहिँ कमजोरै छ होइन, कमजोर छ, 96.45 रहेको छ। योभन्दा अगाडिको एउटा ओम भन्ने त ओम भन्दा त यसको अलि यसको चाहिँ यो चाहिँ नेटवर्क चाहिँ 96.45 रहेको छ। अब हामीलाई चाहिँ 10 किता भर्दा 35 रुपियाँ 5 पैसा लस हुन्छ भने एक कितामा चाहिँ भर्दाखेरि नै सुरुमा अप्लाई गर्दा अगाडि नै हामीलाई 3 रुपियाँ एक कितामा 3 रुपियाँ 55 पैसा लस छ। अब यहाँ बुझ्न पर्ने कुरा के छ भन्दाखेरि तपाईँहरूले अब यो सेकेन्डरीमा यदि चाहिँ तपाईँले अप्लाई गर्दा सेकेन्डरीमा चाहिँ अब यदि पर्यो भने अब चाहिँ यसमा चाहिँ पर्यो भने तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, अब एक किताको हामीलाई यति घाटा छ भनेपछि अब सेकेन्डरीमा यो यदि पर्यो तपाईँलाई 10 किता भर्यो भर्दा पर्यो भने यसको चाहिँ अब कारोबार चाहिँ अब यसलाई हामीले चाहिँ नेप्सेमा लिस्टेड भइसकेपछि यसको चाहिँ मार्केटमा ओपनिङ प्राइस हुन्छ। यसको चाहिँ सुरुमा नयाँ कम्पनीले ओपनिङ प्राइस हुने ओपनिङ लिस्टेड भइसकेपछि यिनीहरूले चाहिँ ओपनिङ प्राइस त्यसको ओपनिङ ट्रान्जेक्सनको पहिलो कारोबार चाहिँ ओपनिङ प्राइस हुन्छ। अब यसमा चाहिँ बुझ्नु पर्ने यदि सेकेन्डरी मार्केटमा यो कारोबार भयो भने ट्रान्जेक्सन हुँदा पहिलो कारोबार चाहिँ यो कम्पनीको 96 रुपियाँ 45 पैसाको 3 गुणा जान्छ भनेको आरएस 299 रुपियाँ 35 पैसा हुन्छ है। अब यहाँ बुझ्न पर्ने कुरा के छ भन्दाखेरि अब यो चाहिँ नेप्सेमा यदि लिस्टेड भएर कारोबारमा आएको बेलामा यसको 3 गुणा जान्छ, नेटवर्कको 3 गुणा जाने हुनाले 96 रुपियाँ 45 पैसाको 3 गुणा आरएस 200 रुपियाँ 96 45 पैसा 3 गुणा 289 रुपियाँ 35 पैसा रहेको छ। अब यहाँ बुझ्न पर्ने कुरा कहाँनिर छ भन्दाखेरि तपाईँहरूले अब यो चाहिँ के छ भन्दाखेरि यदि कारोबार नेप्सेमा कारोबार हुँदा अब नेप्सेमा चाहिँ कारोबार हुँदा अब यहाँ बुझ्न पर्ने कुरा चाहिँ नेप्सेमा कारोबार हुँदा यसको यसको 96 रुपियाँ 45 पैसादेखि 289 रुपियाँ 35 पैसासम्म कारोबार हुन्छ। यहाँ अब बुझ्न पर्ने कुरा के छ भन्दाखेरि यो 96 रुपियाँ 45 पैसाभन्दा कम पनि हुँदैन, 289 रुपियाँ 35 पैसाभन्दा बढी पनि हुँदैन हैन। यो बिचमा कारोबार हुन्छ है, बिचमा। मैले भने 96बाट 96 रुपियाँ 45 पैसादेखि 289 35 पैसासम्म बिचमा कारोबार हुन्छ। अब बिचमा कारोबार हुन्छ है। अब यहाँ हेर्न पनि कुरा के छ भन्दाखेरि अब बिचमा हुने हुनाले अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो सेकेन्डरीमा कारोबार हुँदा मैले यहाँ जहिले पनि के भन्छु भन्दाखेरि तपाईहरुले आइपिओ भर्नु होला हैन, किन भन्दा भर्नुहोस् है, भर्दा चाहिँ 10 किताभन्दा उता चाहिँ नभर्नु। मैले यहाँ थोरै चाहिँ म तपाईँलाई यहाँ के जानकारी गराउँछु भन्दाखेरि यदि 96 रुपियाँ 96 रुपियाँ 45 पैसादेखि 289 रुपियाँ 35 पैसामा कारोबार हुन्छ पहिलो कारोबार। अब यो बिचमा कारोबार हुँदा यो चाहिँ एक सयमा पनि हुनसक्छ हैन, 100, 300, 400, 500, 550, 600, 700 हैन। यदि मार्केट चाहिँ तपाईँको चाहिँ अलिकति बढ्यो भने, नेप्से बढ्यो भने बढ्न पनि सक्छ हैन, नेप्से बढ्यो भने बढ्न पनि सक्छ हैन। यदि चाहिँ अब तपाईँले चाहिँ यो मैले यो भनेको एउटा चाहिँ एनालाइसिस गरेर आफ्नो चाहिँ मैले चाहिँ आफ्नो चाहिँ यो एनालाइसिस गरेर आफ्नो चाहिँ आफ्नो एनालाइसिस गरेर चाहिँ भनेको कुरा हो। एनालाइसिस गरेर भनेको हुनाले यसमा चाहिँ तपाईँले एउटा चाहिँ एजुकेसन पर्पज लागि यसलाई त्यसरी बुझ्नुपर्छ। अब फेरि अर्को अर्थ चाहिँ फरक लाग्न सक्छ, त्यही भएर मैले चाहिँ यहाँ धेरै बोल्दा पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर के छ भन्दाखेरि यदि यहाँ चाहिँ तपाईँले चाहिँ यो 300, 400, 500, 600, 700, 800 सम्म पनि जान यो यतिसम्म जान भन्दा पनि यतिसम्म जान्छ भनेर हामीले चाहिँ ठ्याक्कै भन्न सकिँदैन। किन भन्दा नेप्से भनेको अहिलेसम्म कसैले चाहिँ यति सय जान्छ भन्ने कुरै हुन्न, कसैले पनि इन्टरप्रिनेसन यसलाई चाहिँ एनालाइसिसै गर्न सक्दैन नेप्सेलाई हैन। घट्न पनि सक्छ। अहिले मार्केट 2700को तपाईँको 26-2700, 2700को हाराहारीमा छैन अहिले नेप्से हेर्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँले चाहिँ अब मार्केट चाहिँ बढ्दै गयो भने के हुन्छ भन्दाखेरि मार्केट यतापट्टि मार्केट चाहिँ अब बढ्दै गयो भने के हुन्छ, बढ्दै पनि जान सक्छ, यो रकम बढ्दै पनि जान्छ। यदि चाहिँ मार्केट घट्दै गयो भने घट्न पनि जान्छ। तर पनि एउटा कुरा क्लियर कहाँनिर हुनपर्छ भन्दाखेरि अहिले मार्केट चाहिँ लगभग 26-2700को आसपासमा छ। अब यहाँ चाहिँ तपाईँले यसबाट चाहिँ तपाईँलाई घाटा चाहिँ हुँदैन हैन, घाटा हुँदैन। तर चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब यसमा यो बिचमा अब तपाईँ जबसम्म यो त अब यो यसको पहिलो कारोबार हुँदा यो बढ्दै बढ्दै जान्छ। अब एकछिन चाहिँ जबसम्म अब किन्ने मान्छे मार्केटमा छैनन्, अब बराबर अवस्थामा आयो, अब यो घट्छ है भनेर त्यहाँ चाहिँ देखिन्छ, डाटाले भन्छ। त्यो बिचमा चाहिँ तपाईँहरूले त्यहाँबाट चाहिँ सेल भएर अब जस्तै मान्नुहोस् अब यो बिचमा तपाईँले चाहिँ यो 300मा बेच्नुभयो भने 3000 हुन्छ, 1000 तपाईँको लगानी छ, 1005 रुपियाँ तपाईँको लगानी हो भने 2000 फाइदा होला। अथवा 400मा बेच्नुभयो भने तपाईँको 1000 लगानी छ, 1005 भने 4000 फाइदा होला, 3000 फाइदा होला। अथवा 500 भयो भने 5000 हुन्छ, 1005 तपाईँको भने 4000 प्रोफिट होला। अथवा 550 भयो भने 5500 हुन्छ, 1000 तपाईँले 4500 हुन्छ। अथवा 6000 भयो भने तपाईँको चाहिँ 1000 हुन्छ, 6000 हुन्छ, 5000 तपाईँको हुन्छ। अथवा 700 भयो भने 7000, एवंले बढ्न पनि सक्छ है। त मैले अघि नै पनि के भनेछु भन्दाखेरि यो खालि एजुकेसन पर्पजको लागि म आफूले एनालाइसिस गरेर भनेको, यसमा चाहिँ हामीले चाहिँ नेप्से चाहिँ यति नै पुग्छ भनेर भन्न मिल्दैन होइन। अब यो 800 पनि पुग्न सक्छ। यो मैले खालि तपाईँहरूलाई के भनेको भन्दा यो सिकाउन खोज्छु। तर चाहिँ एउटा कुरा त्यहाँनिर बुझ्न पर्ने कुरा के हो भन्दाखेरि तपाईँहरूले अब यो चाहिँ अब नेप्से यहाँ 800, अब यो भने 800 हुनसक्छ होइन। यसरी चाहिँ 800 भनेको त 8000 700 तपाईँको सात, तपाईँको सात, 1000 तपाईँको हो होइन। यसरी चाहिँ तपाईँले जबसम्म मार्केटमा त्यहाँ यो कम्पनीको कम्पनी चाहिँ घट्दैन होइन, जबसम्म चाहिँ अब मार्केटमा किन्ने मान्छे पनि जति पनि किन्ने मान्छे छन्, अब चाहिँ अहिलेसम्म चाहिँ अब किन्ने मान्छे मार्केटमा छैन, बढिरहेको छ, एक ट्रेन्डसम्म त बढ्छ, ओपनिङ प्राइसबाट बढ्दै बढ्दै जान्छ। अब हाई प्राइसमा जाँदा चाहिँ तपाईँले हाई प्राइसमा गएर तपाईँ आफैले नै हेरेर हाई प्राइसमा गएर कति नाफा लिने भन्ने कुरा तपाईँमा पनि डिपेन्डेन्ट हुन्छ क्या। त्यो कुराहरू तपाईँले पनि डिपेन्डेन्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले जस्तै मान्नुहोस् है, यो चाहिँ तपाईँको 400मा तपाईँले आत्तिएर बेचिदिनु भयो, यो 600 पुग्ने थियो भन्ने उदाहरणको लागि। अब यदि 400मा बेच्नुभयो भने त तपाईँले यदि 4000 आयो होइन, 4000 आयो, त्यो 1000 तपाईँ हो भने 3000 फाइदा हो भने यदि यसको तपाईँले त ख्याल गरिदिएको भए त 600मा बेच्दा 6000 हुन्थ्यो भनेपछि 5000 फाइदा हुन्थ्यो। योभन्दा अगाडिको गार्डियन, अब गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको के भयो भन्दाखेरि त्यसको सर्किट लागेर मार्केट बढेर अनि त्यसमा चाहिँ जाँदा जाँदा माथि जाँदा जाँदा 2000सम्म 2100सम्म पनि पुग्यो होइन। त्योसम्म कस्तो भन्दा कोहीले चाहिँ 800मा पनि बेच्दा 8000सम्म भयो, उसलाई 7000 फाइदा भयो भने यसले 19,000सम्म पनि प्रफिट लिएको देखियो नि त गार्डियनमा। त्यसकारण यो चाहिँ जबसम्म घट्दैन, त्यहाँ कति किन्ने मान्छे छन्, बेच्ने मान्छे कति छन्, अब बराबरीको आसपासमा अब यो बढ्दैन भन्ने कुरा त्यो नेप्सेको डाटाले देखाउँछ। त्यसमा चाहिँ विशेष ख्याल गरेर तपाईँले कति प्रफिट लिने भन्ने कुरा तपाईँमा पनि डिपेन्डेन्ट हुन्छ है, विशेष ख्याल गर्नुहोस् होइन। अब मैले चाहिँ कम्पनी चाहिँ लसमा छ होइन, ठिक छ, यसको चाहिँ अब अहिले चाहिँ यो एउटा इनर्जी कम्पनी हो भनेर तपाईँले चाहिँ अब लसमा छ, अहिले बोनस दिनलाई केही समय लाग्छ भन्ने लाग्छ भने तपाईँले चाहिँ मार्केट यसबाट चाहिँ केही प्रफिट, थोरै प्रफिट गेन गरेर आउट हुन पनि राम्रो हुन्छ, केही फरक पर्दैन। त्यसो आउट हुनु भए पनि ठिक छ होइन। लङ टर्म एकदम लामो समयलाई राख्छु भन्नुहुन्छ भने पनि ठिकै छ, लङ टर्मलाई राख्न पऱ्यो। तर सर्ट टर्मलाई चाहिँ सर्ट टर्मबाट तपाईँले चाहिँ प्रफिट गेन गरेर फाइदा गर्छु म चाहिँ यसबाट नाफा गरेर निस्किन्छु भन्दा पनि असाध्यै राम्रो हुन्छ। ख्याल गर्न पर्ने कुरा मैले भने यसमा कारोबार चाहिँ यो 96बाट यो बिचमा हुन्छ होइन, बढ्दै बढ्दै यो बिचमा अब 96मा पनि हुनसक्छ। यो 96 भयो भने त तपाईँको 100मा खुला छ, 96 भयो भने 96 रुपियाँ 45 पैसामा पनि हुनसक्छ। हुँदा त यो बढ्दै बढ्दै त एकछिन त जान्छ नि, बढ्दै बढ्दै जाँदा घाटा चाहिँ हुँदैन, घाटा हुँदैन, तर नाफा कम हुनसक्छ के। त्यसकारण तपाईँको के हुन्छ भन्दाखेरि तपाईँलाई त्यही त 300मा भयो भने 1000 भने 2000 फाइदा भयो। यसमा चाहिँ तपाईँले कति गर्ने हो त्यही अनुसार चाहिँ तपाईँलाई फाइदा हुन्छ। त्यो आत्तिएर चाहिँ एकैचोटि नबेल्नु, जबसम्म घट्दैन तोसम्म तपाईँले राख्ने, होल्ड गर्ने। अब घट्दैछ है भनेर त देखिन्छ, त्यहाँ बाहिर सेलरको त डाटा हेरेर एनालाइसिस गरेर सबै कुरा एनालाइसिस गरेर त्यसरी चाहिँ बेच्नु ल। आत्तिएर चाहिँ बेच्दा 400मा बेच्ने, 300मा बेच्ने, त्यस्तो गर्नुभयो भने तपाईँलाई प्रफिट कम हुनसक्छ। अथवा अब यो बढ्ने रहेछ यहाँ भनेर त्यो घट्ने ठ्याक्क बेला आएको हुन्छ, त्यो बेला हाई अब पिक टाइममा गइसकेपछि पनि तपाईँले अब योभन्दा माथि जाँदैन, यही यो पिक टाइम भने यता हेरेर एनालाइसिस गरेर पनि मार्केट बेचेर प्रफिट गेन गरेर अगाडि बढ्न आउन बाहिर आउन सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँको अब अर्को कुरा चाहिँ अब यसको चाहिँ जारी किता भनेको 11,95,200 किता चाहिँ यसले तपाईँ हामी सर्वसाधारणको लागि खुलाएको छ। अघि नै मैले भनिसकेँ, प्रति किता अङ्कित मूल्य 100मा, प्रति किता चाहिँ यसले 100 रुपियाँमा खुलाउँदैछ। फेस भ्यालु 100, पार भ्यालु 100, एट पार भनेको 100मा। अब आवेदन मिति सुरु भनेको 81/12/28बाट सुरु हुन्छ। यसको 12/28बाट आवेदन दिने अन्तिम मिति भनेको 82/1/2 गतेसम्म, 2 गतेसम्म यसको समय हुन्छ। अनि यहाँ ढिलोमा चाहिँ 82 1 महिना 11 गते भनेको छ। तर के हुन्छ भन्दाखेरि यो पनि तपाईँको ओभर सब्सक्राइबर हुने हुनाले यो पनि ओभर सब्सक्राइबर हुन्छ। यसमा चाहिँ यो तपाईँले 28बाट वैशाखको 2 गतेभित्र भर्नुभयो भने भर्न पाउनुहुन्छ, नै पनि क्लोज हुन्छ है। तपाईँले यो 82 1 महिना 11 गतेभित्र चाहिँ तपाईँले भर्न पाउनुहुन्न, किन ओभर सब्सक्राइबर भइहाल्छ कि यो। किन भन्दाखेरि भर्ने मान्छे डिम्याट होल्डर 45 लाख आसपासमा छन्, 50-55 लाख, 45-50 लाखको आसपासमा डिम्याट होल्डर भएको हुनाले यो आइपिओ भनेपछि घाटा नपर्ने, घाटा नहुने, थोरै 2-4 पैसा 2-4 हजार भए पनि फाइदा हुने हुनाले धेरैले भर्छन्, आवेदन धेरैको पर्ने हुनाले यो पनि बाँडफाँड गोडा प्रथाद्वारा हुन्छ। कति गुणा जान्छ भन्ने कुरा हामीले अहिले तत्काल भन्न चाहिँ सकिँदैन। तर चाहिँ तपाईँले एउटा कुरा क्लियर के हुन्छ, यो गोला प्रथाद्वारा नै बाँडफाँड हुन्छ, यसमा दुई मत भएन। तर चाहिँ तपाईँले यदि चाहिँ यो चाहिँ ढिलोमा भनेर यो तपाईँ 3 गते भर्न पाउनुहुन्न भनेको वैशाखको 2 गते साँझ 5 बजेपछि तपाईँले भर्न 5 बजेभित्र भर्नुभयो नभए पनि भर्न पाउनुहुन्न, यो बिचमा भर्नु होला। अब यसमा चाहिँ तपाईँले 10 किताभन्दा उता नभर्नु होला, किनभने तपाईँले 11 12 1 1 20 किता 30 किता 40 किता 50 किता किनेर खालि होल पैसा मात्र होल हुन्छ। तपाईँले एक किता 10 किता भर्ने हो भने 1005 रुपियाँ राख्न पऱ्यो, 20 किता भर्दा तपाईँले 2005 रुपियाँ राख्न पऱ्यो, 30 किता भर्दा 3005। त्यस कारण यो खालि तपाईँलाई पऱ्यो भने 10 किता मात्रै पर्छ। कहिले कसो 2-4 किता बढी भएर 1-2 किता बढी पर्ने कुरा छुट्टै हो होइन। तपाईँलाई चाहिँ त्यसमा कहिले कसो चाहिँ तपाईँलाई चाहिँ यति चाहिँ 1-2 किता एक किता बढी पर्ने कुरा कहिले कसो चाहिँ गोला प्रथाद्वारा किता बढी हुँदा चाहिँ एक किता 2 कितासम्म पनि पर्ने हुन्छ। तर तपाईँले 10 भन्दा उता नभर्नुहोस्, बेकारमा पैसा होल्ड हुन्छ। तपाईँले यहाँ चाहिँ भर्दा चाहिँ अब भनेर आइपुग्यो भनेर चाहिँ अब तपाईँले चाहिँ मान्नुहोस् 20 किता भर्नु 2000 लाग्छ, 30 किता भर्नु 30,000, 50 किता भर्नु 5500 रुपियाँ पर्यो। त्यस कारण त्यो चाहिँ होल्ड हुन्छ, तपाईँलाई पर्यो भने 10 किता मात्रै पर्छ, त्यसकारण तपाईँको 40 किता भरेको पनि होल्डमा पैसा मात्रै होल्ड हुन होला। त्यसकारण यो चाहिँ ख्याल गर्न पर्यो। यो चाहिँ भर्दा तपाईँले चाहिँ विशेष ख्याल गर्नुपर्छ। 10 किताभन्दा उता नभर्नु, यो गोला प्रथाद्वारा नै बाँडफाँड हुन्छ, त्यसमा दुई मात्रै भएन। तपाईँले यो चैत यो 28बाट तपाईँ 2 गतेभित्र मात्रै भर्नु होला, त्योभन्दा उता हुन 10 किताभन्दा उता नभर्नुहोस् है। त्यसरी म तपाईँलाई यो विशेष सल्लाह दिएको। यसलाई चाहिँ नेपाल केयर रेटिङ नेपालले चाहिँ CARE NP double B double plus भनेको double B plus IS issue rating प्रदान गरेको छ। कम्पनीको वित्तीय दायित्व चाहिँ वहन गर्ने क्षमता चाहिँ औसत जोखिम छ भनेर यो चाहिँ यसलाई चाहिँ जानकारी गराएको छ। भनेको यसको चाहिँ यो केयर रेटिङले चाहिँ यसमा चाहिँ लगानी गर्न औसत वित्तीय दायित्व गर्ने क्षमता यसको औसत जोखिम छ है भनेर भनेको छ। Thank you, धन्यवाद, नमस्ते। आजलाई यति नै। आगामी दिनमा पनि यस्तै सेयर मार्केट सम्बन्धी भिडियो बनाउने छु भन्दै आजको भिडियोबाट पनि बिदा हुन्छु। यो बिदा हुनुभन्दा अगाडि मैले चाहिँ यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब साथीभाइमा चाहिँ सेयर गरिदिनु हुन, सब्सक्राइब गरिदिनु हुन, कमेन्ट गरिदिनु भन्न अनुरोध गर्दै आजको यो भिडियोबाट पनि बिदा हुन्छु। नमस्ते।